नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले छिट्टो मिठो खाजा अन्डा परोठाको लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यो खाजा चाहिँ हामीले दिउँसो खाजा खाँदाखेरि अझ बच्चाहरूलाई टिफिन पठाउँदा यसरी पठायौँ भने खाँदा पनि मिठो हुन्छ, असाध्यै हेल्दी पनि हुन्छ। अब सुरुमा चाहिँ मैले सबै सामग्रीहरू तयार पारिसकेको छु। मैले चाहिँ आँटा लिएको छु एक बटुको। अब एउटा बाउलमा चाहिँ म अन्डा फुटाउँदैछु। मैले चाहिँ 3वटा अन्डा लिएको छु। हजुरहरूले चाहिँ अब कति चाहिन्छ आफ्नो आवश्यकता अनुसार लिनुहोला। मसिनो काटेको क्याप्सिकम आधी राखेको छु, गाजर कोरेको एउटा, मसिनो काटेको टमाटर 3वटा, खोर्सानी हरियो एउटा। अब हजुरहरू कति पिरो खानुहुन्छ त्यो अनुसार राख्नुहोला। प्याज आधी काटेको राखेको छु, धनियाँ पत्ता थोरै, अदुवा मसिनो कोरेर राखेको छु। हजुरहरूले खलमा थिचेर राख्दा पनि हुन्छ। अब नुन स्वाद अनुसार। अब भेजिटेबलहरू चाहिँ आफूलाई के के मनपर्छ त्यो राख्दा हुन्छ। जिरा धनियाँको धुलो एक चम्चा सानो चम्चाले। अब मजाले हामीले चाहिँ फिट्नुपर्छ। एकदम सजिलो पनि हुन्छ, छिट्टो पनि हुन्छ यसरी बनाउँदा अन्डा पराठा। मैले चाहिँ जम्मा 5 चम्चा राखेको छु, एक बटुको राखेको छुइनँ सबै। मजाले फिट्नुपर्छ। मैले चाहिँ दुध तताएर सेलाएको दुध हो, 1 कप लिएको छु। हजुरहरूले दुधको सट्टा पानी राख्दा पनि हुन्छ। अब दुधमा चाहिँ टेस्टी पनि हुन्छ, हेल्दी पनि हुन्छ। मजाले फिट्नुपर्छ हामीले। मैले सबै राखेँ 1 कप दुध। धेरै बाक्लो चाहिँ बनाउनु हुँदैन, पातलो पातलै बनाउनुपर्छ। हजुरहरूलाई बाक्लो जस्तो लाग्यो भने चाहिँ फेरि दुध थप्दा हुन्छ। मैले थोरै आँटा थप्दैछु फेरि। मजाले फिट्नुपर्छ, गिर्खा गिर्खी हुनु दिनु हुँदैन। अब मैले प्यान बसाइसकेको छु। प्यानमा चाहिँ अब घिउ लगाउँदैछु मैले। हजुरहरूले अब तेल घिउ जे लाउँदा नि हुन्छ। सुरुमा चाहिँ ग्यासलाई ठुलै हाई नै बनाउनुपर्छ, पछि चाहिँ मिडियम पारेर पकाउनुपर्छ हामीले। अब मैले एक डाडु राख्दैछु। मजाले डाडुले नै फिजाउनुपर्छ सबैतिर पातलो बनाएर, धेरै बाक्लो चाहिँ बनाउनु हुँदैन।
भित्र जानु पाएन हो। म भित्र जाउँ। अब खाना भित्र छ, अनि यहाँ भनेर उ गर्नु पऱ्यो त।
अब त्यो छोपेर हामीले मिडियम ग्यासमै पकाउनुपर्छ। अनि मजाले पाक्छ छोप्दाखेरि चाहिँ। अब हामीले पल्टाउनुपर्छ। यत्तिको भएपछि माथिबाट फेरि हामीले थिच्नुपर्छ यसरी पनिरले। यसरी थिच्दाखेरि चाहिँ मजाले पाक्छ। दुईपट्टि नै हामीले पल्टाउँदै पकाउनुपर्छ। ल हेर्नुहोस् त, पाकी पनि सकेको छ। सुरुको प्लेटमा राख्दैछु म। कस्तो राम्रो पनि भएको छ, खाँदा पनि मिठो भएको थियो। अब फेरि अर्को पनि त्यसरी नै राख्नुपर्छ। अब टाढोको सहायताले राख्नुपर्छ, यत्तिकै भयो हुन्छ, ठिक्क हुन्छ, धेरै बाक्लो चाहिँ हुनु हुँदैन। अब फेरि पल्टाउनुपर्छ। छोप्दै हामीले पकायौँ भने चाहिँ मजाले पाक्छ। अब हामीले बच्चाहरूलाई टिफिन पठाउँदा पनि हुन्छ, घरमा खाजा खाँदाखेरि असाध्यै मिठो हुन्छ, हेल्दी पनि हुन्छ। यसरी बनाएर परोठा बनाउँदा चाहिँ केटाकेटीले पनि मजाले खानुहुन्छ, पिरो नाली बनाइदियो भने। ल मैले सबै बनाएर पनि सकेँ, म हजुरहरूलाई देखाउँदैछु। हजुरहरूले यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।